नमस्कार, देश सञ्चारको यो चुनाव विशेष कुराकानीमा हार्दिक स्वागत छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने दिन अब 8 दिन मात्र बाँकी रहेको छ। यस सन्दर्भमा दलहरू आफ्ना एजेन्डाहरू लगेर गाउँ गाउँ पुगिरहेको अवस्था छ। उम्मेद्वारहरूलाई मतदाताहरूले आफ्ना गुनासोहरू सुनाइरहेको अवस्था छ। निर्वाचनमा सधैँ केन्द्रमा रहने प्रदेश भनेको मधेस प्रदेश हो, जहाँ मतदाताका हिसाबले पनि सबैभन्दा बढी मतदाता भएको क्षेत्र मधेस प्रदेश रहेको छ, जहाँ 32 निर्वाचन क्षेत्र रहेको छ। यस सन्दर्भमा हाम्रा देश सञ्चारका सहकर्मी प्रकाश ढकाल पनि मधेस प्रदेशका विभिन्न जिल्लामा चुनाव विशेष रिपोर्टिङ सकेर काठमाडौँ फर्कनु भएको छ। आज हामीले उहाँसँग मधेसको अवस्था के छ यस विषयमा कुराकानी गर्नेछौँ। खासमा सुरुमा प्रकाश सर, तपाईँ मधेस त पुग्नुभयो, एक हप्तासम्म बसेर पनि फर्कनुभयो। कहाँ कहाँ पुग्नुभयो मधेसका 8 जिल्ला मध्येमा?
टोपेनजी, तपाईँले भने जस्तै फागुन 21 गतेको चुनाव चाहिँ देशैभरि लागेको छ। प्रत्येक मतदातालाई पनि चुनाव लागेको छ, उम्मेदवारलाई पनि चुनाव लागेको छ, राज्यका प्रत्येक अवयवहरूलाई चाहिँ चुनाव लागेको छ। यही क्रममा चाहिँ म मधेस प्रदेश चाहिँ करिब एक हप्ता जति तपाईँले भनिहाल्नु घुमेर आएँ। म चाहिँ पर्सादेखि बारा, रौतहट, महोत्तरी, होइन, सर्लाही हुँदै धनुषासम्म मधेस प्रदेशका 8वटा जिल्लाहरूमध्ये 6वटा जिल्लाका निर्वाचन क्षेत्रहरूमा सरसर्ती घुमेर त्यहाँको अवस्था के छ भनेर बुझेर र कतिपय ठाउँमा उम्मेदवारहरूसँग पनि कुरा भयो। अधिकांश ठाउँमा मतदाता जो तल्लो वर्गमा चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, जसको राज्यसँग पहुँच छैन, त्यस्ता आम नागरिक, आम मतदाताको घर दैलोमा पुगेर, खेत खलियामा पुगेर, उनीहरूको आँगन घरमा पुगेर चाहिँ भेटेर फर्किया छु।
मधेसलाई हामीले जसरी काठमाडौँबाट हेर्छौँ ठ्याक्कै यस्तै पाउनुभयो कि केही फरक पनि पाउनुभयो तपाईँले?
अब राजनीतिक हिसाबले मधेसलाई काठमाडौँबाट हेर्नु त अलि फरकबाट हेरिन्छ, तर चुनावका हिसाबले र मतदानका हिसाबले काठमाडौँबाट जसरी मधेसलाई हेरिरहेको छ, मधेसमा पुग्दा चाहिँ ग्राउन्ड जिरोमा चाहिँ अलिक पृथक छ, फरक खालको चाहिँ भाइब्स, फरक खालको मतदाताहरूमा चाहिँ त्यो आकर्षण भन्ने कि मतदाताहरूमा नयाँ चेतना भन्ने त्यो चाहिँ विकास भएको मैले पाएँ।
फरक भन्नाले यो खासमा नयाँ राजनीतिक दलहरू र पुराना राजनीतिक दलहरू भनेर अहिले जसरी भनिएको छ यस्तो हो कि अन्य केही पनि फरक देख्नुहुन्छ?
फरक पनि देखिन्छ। मतदाताहरूमा चाहिँ आम रूपमा प्रश्न छ यसपटक। सबै मतदाताहरूले तपाईँ जानुभयो, कोहीसँग कुरा गर्नुभयो भने सबैले प्रश्न गर्नुहुन्छ, तपाईँले चाहिँ अघिल्लो पटक कसलाई मतदान गर्नुभएको थियो वा के छ यहाँको स्थिति भनेर सोध्नुभयो भने अहिलेसम्म के गर्यो, फलानु पार्टीले के गर्यो, फलानु उम्मेदवारले के गर्यो, हामीले उसलाई एक दुई पटक, तीन पटक, चार पटक जिताएर पठायौँ, उसले के गर्यो भनेर चाहिँ प्रश्न गर्ने, होइन, आफ्ना कुराहरू निर्धक्क ढङ्गले भन्ने। र जुन मतदानमा चाहिँ मधेसमा के सुनिन्छ भने ठेकदारी प्रथा हुने, गाउँको कुनै बाठो टाठो मुखियाले चाहिँ प्रभावित गर्ने र उसकै आधारमा चाहिँ मतदान गर्ने भन्ने जुन सुनिन्थ्यो त्यस्तो छैन। यहाँबाट हेर्दा उहाँ चाहिँ जनताहरू कतै कतै होला, तर आम रूपमा चाहिँ मान्छेहरू सुस्फूर्त रूपमा आफ्नो निर्णय आफै गर्न सक्ने अवस्थामा, होइन, आफै प्रश्न चाहिँ सोध्न सक्ने अवस्थामा त्यो स्थितिमा छन्।
एक हप्तासम्म मधेसमा घुम्दै गर्दा तपाईँ गाउँ गाउँ पनि पुग्नुभयो, त्यहाँका मतदाताहरूसँग सकेसम्म तपाईँले धेरैभन्दा धेरै मतदातासँग कुरा पनि गर्न पाउनुभयो। यसै सन्दर्भमा तपाईँले एउटा समाचार पनि लेख्नु भएको थियो, गाउँले फट्को मार्दैछ तर मतदातालाई चित्त बुझेको छैन। भन्न त उम्मेदवारहरू अथवा जो निर्वाचित भएर आइसकेका हुन्छन् र उनीहरूले धेरै हामीले बजेट विनियोजन गऱ्यौँ, सडक बनायो, यो गऱ्यौँ, त्यो गऱ्यौँ भनेर गाउँमा भनिरहेको अवस्था छ। तपाईँले पनि त्यस्तै त्यस्तै लेख्नुभयो, यसका सन्दर्भमा भनिदिनुहोस् न अलि।
आम मतदातामा चाहिँ व्यापक असन्तुष्टि छ, विशेष गरी पुराना दलहरूप्रति, पुराना नेताहरूप्रति, पुरानो सत्ता सञ्चालनप्रति चाहिँ नागरिकहरूमा म्यासिभली एकदम गहिरो गरी असन्तुष्टि छ। असन्तुष्टि मात्र होइन, आक्रोश पनि छ। र त्यो सँगसँगै मतदाताहरूले के भन्नुहुन्छ भने केही पनि भएन अहिलेसम्म, 30-35 वर्षसम्म केही पनि भएन भन्ने एउटा आम भनाइ, भाष्य भन्ने कि के भन्ने त्यस्तो भनाइ छ। तर त्यो सँगसँगै गाउँ बस्तीहरू डुल्दा के देखिन्छ भने त्यस्तो केही पनि नभएको चाहिँ होइन। पछिल्लो यो सङ्घीयताको कार्यान्वयनपछि स्थानीय तहको चाहिँ अधिकार सम्पन्न स्थानीय तहसँगै बजेटहरू गाउँ गाउँ पुग्न थालेसँगै हो कि के हो कुनै, तर गाउँ बस्तीहरू चाहिँ फेरिएका छन् होइन। तराईका चाहिँ यी जिल्लाहरू पर्सा, बारा, रौतहट होइन, सर्लाहीका भित्री मधेसका ठाउँहरू पुग्दा पनि के देखिन्छ भने करिब करिब बाटो नपुगेको गाउँ छैन होइन, कुनै घरहरू छैन जहाँ चाहिँ चिल्ला बाटा छन्, ढलान गरेको बाटो छ, पिच बाटो छ। तराईका चाहिँ त्यो उर्वर भूमिमा चाहिँ सिँचाइको पर्याप्त व्यवस्था भएको चाहिँ, जहाँ सिँचाइको सम्भावनै छैन त्यहाँ अर्को कुरा होला, जहाँ सम्भावना छ ती ठाउँमा चाहिँ सिँचाइ पुगेको छ होइन। प्रत्येक घरमा करिब करिब अब टोयलेट बनेको जस्तो स्थिति छ। नागरिकहरू चाहिँ बजारसम्म पुग्न चाहिँ यातायातको साधन छ, सके आफ्नै छ, नहुँदा चाहिँ सार्वजनिक यातायातहरू सञ्चालन भएको छ। तपाईँ लाइफस्टाइलको कुरा गर्नुहुन्छ भने अधिकांश मान्छेसँग नेट छ कुनै न कुनै रूपको, कसैले डाटा लिएर, कसैले इन्टरनेटको कुरा लिएर, त्यो लिएर, र मान्छे स्मार्टफोन चाहिँ प्रत्येक नागरिकको करिब धेरै मान्छेसँग चाहिँ स्मार्टफोनको स्थिति छ, त्यो स्थिति छ। र त्यति हुँदा हुँदै पनि होइन, अब सामुदायिक विद्यालयहरूको स्थिति त देशैभरको एउटा एक खालको स्थिति छ। अनि आम मान्छेले के गरेका छन् भने आफूले सकेसम्म छोराछोरीलाई विदेश पठाउनु भएको छ, पठाएका छन् होइन। र त्यति नहुँदा पनि काठमाडौँ अरू सहरी इलाका जुन नेपालका छन् त्यस्तो ठाउँमा गएर पढाउनु भएको छ। भनेपछि आम रूपमा मान्छेको जीवनस्तर चाहिँ जुन हाम्रो राष्ट्रिय डाटामा देखिन्छ, निरपेक्ष गरिबीको रेखा मुनिरको अब 18% मात्रै नागरिकहरू छन्, त्यो नागरिकको जीवनस्तरमा चाहिँ ठुलो अन्तर आएको छ, गाउँ गाउँमा विकास पुगेको छ होइन मान्छेले। तर त्यसलाई मान्छेले अनुभूति गर्ने, यो चाहिँ कुरो भयो है भन्ने कुराको अनुभूति चाहिँ नगरेको हो कि भन्ने मैले पाएँ। किनकि उहाँहरू यी मैले भनेका कुराहरू भइकन पनि के भयो त अहिलेसम्म, केही पनि गरेन, केही पनि भएन भन्ने मनोविज्ञान, भन्ने अभिव्यक्ति चाहिँ सर्वव्यापी छ।
तपाईँले मतदातालाई भेट्ने बेलामा जुन देख्नुभयो अथवा तपाईँ गाउँ गाउँ पुग्ने बेलामा जुन सडक देख्नुभयो, बिजुली गएको देख्नुभयो अथवा त्यहाँ इन्टरनेट पुगेको देख्नुभयो, हात हातमा मोबाइलहरू देख्नुभयो, यो हुँदाहुँदै पनि यत्रो गुनासोहरू छन्, यो अपेक्षा चाहिँ के रहेछ मतदाताको?
अब नागरिकको अपेक्षा चाहिँ अलि बढी यो सुशासनतिर हो कि होइन, केही पनि भनेको चाहिँ भनेको दिनदिनै सामाजिक सञ्जाल हेरेको छ, सञ्चार माध्यम हेरेको छ, भ्रष्टाचार भयो भनेको छ, यहाँ घोटाला भयो भनेको छ, यहाँ यस्तो भयो भनेको छ, अनि सरकारमा बस्नेले यस्तो गर्यो उस्तो गर्यो भनेको छ, त्यसको बढी प्रभाव हो कि होइन। मान्छेले चाहिँ अलिक बढी सुशासन खोजेको हो कि होइन, यो चाहिँ ठिकठाक ढङ्गले चलेको छ, यहाँ भ्रष्टाचार छैन भन्ने कुरा चाहिँ अलिक बढी खोजेको हो कि। अझ मधेसको सन्दर्भमा के पनि बढी भनिन्छ भने मधेसमा चाहिँ बजेट विनियोजन गर्दैखेरि चाहिँ प्रभावशालीहरूले चाहिँ प्रतिशत खाएर चाहिँ बजेट विनियोजन गर्छन्, त्यो तलसम्म कार्यान्वयन चरणको तहसम्म पुग्दा चरण चरण चाहिँ कमिसन खान्छन् भन्ने भनाइ छ। हो त्यो कुरा चाहिँ नागरिकहरूले अलिक बढी देखिने आफ्नै आँखाले देखेको हो कि होइन, त्यो कुरा चाहिँ सुशासनको सवालमा चाहिँ नागरिकहरूको बढी अलि अपेक्षा, आशा त्यो देखिएको छ। अनि अर्को कुरा चाहिँ विकास चाहियो, विकास चाहियो। अब उहाँहरूले भन्नु खोजेको विकास के हो, यिनै अहिले हामीले चर्चा गरे जस्तै होला, तर विकास चाहियो, सुशासन हुनु पर्यो भन्ने खालका चाहिँ कुरा बढी छन्।
यही चुनाव लक्षित गरेर एउटा संस्थाले गरेको सर्वेक्षणमा सबैभन्दा बढी गुनासो चाहिँ हामी बेरोजगार भयौँ अथवा हामीलाई रोजगार चाहिन्छ भन्ने किसिमको त्यो मत बढी प्राप्त भएको थियो। त्यस्तै केही पाउनुभयो तपाईँ पनि मधेसमा?
एकदम रोजगारी चाहिँ हो, एकदम मान्छेलाई के छ भने रोजगारी चाहिँ चाहियो, आफ्नै देशमा चाहियो। म विमलेन्द्र निधिको चाहिँ निर्वाचन क्षेत्र धनुषा 3 मा गएको थिएँ र त्यहाँ चाहिँ नगराइन भन्ने नगरपालिका रहेछ, त्यसको 5 नम्बर वडा जस्तो लाग्छ मलाई, त्यहाँ पुगेको थिएँ। त्यहाँ एउटा चाहिँ 78 वर्षको एकजना बुवा हजुरबुवा हुनुहुँदो रहेछ, उहाँ चाहिँ काङ्ग्रेसको लामो समयदेखि चाहिँ काङ्ग्रेसको राजनीति गर्नुभएको रहेछ। उहाँले चाहिँ मैथिली के हिन्दी मैले त त्यति राम्रो बुझिनँ, तर के भन्छ उ गर्दा उहाँले के भन्नुहुन्थ्यो भने रोजगारी भएको भए हाम्रा भाइ छोराहरू त यहीँ बसिहाल्थे नि, किन विदेश जान्थे र, रोजगारी चाहियो नि, रोजगारी दिन सक्नु पर्यो नि भन्ने कुरा चाहिँ एकदम त्यो मान्छेको जनजनमा छोएको छ। सामान्य कामका लागि, सामान्य आम्दानी गर्नका लागि पनि मान्छेहरू विदेश जानु परेको अनि आफ्नो थात थलो छोडेर अन्त सर्नु परेको कुराले चाहिँ मतदातालाई सबभन्दा बढी छोएको छ र त्यसले चाहिँ परिवार समाजलाई चाहिँ जुन विखण्डन गरेको छ त्यो कुरा चाहिँ एकदम समस्याको रूपमा देखा परेको छ।
युवाहरूलाई पनि भेटेको तस्बिरहरू केही केही सार्वजनिक गर्नुभएको थियो, उहाँहरूले तपाईँहरूलाई के विशेष भन्नुभयो?
युवाहरूको पनि उस्तै खालको अपेक्षा छ। युवाहरूमा चाहिँ बढी अलिकति परिवर्तन परिवर्तन हुनु पर्यो हैन, यो पुराना दलहरूले गरेनन्, अब नयाँ दलले गर्छ भनेर विशेष गरी रासोपातिरको आकर्षण अलिक बढी हो कि, जहाँ चाहिँ नयाँ उम्मेदवार र नयाँ दलहरू अलि सक्रिय भएको ठाउँमा चाहिँ युवा र सबै खालका मतदाताहरूको बढी आकर्षण छ, उहाँहरूको कुरा चाहिँ परिवर्तन हुनु पर्यो।
हप्ता दिनसम्म तपाईँ मधेस प्रदेशका विभिन्न जिल्लाहरू घुम्नुभयो, दुईवटा जिल्ला बाहेक तपाईँ प्राय समय पुग्नुभयो, 8वटा जिल्ला छ, 32वटा निर्वाचन क्षेत्र रहेको यस प्रदेशमा यो राजनीतिक माहौल अहिले जसरी देखिरहेको छ, यसमा कुन राजनीतिक दलको वर्चस्व अब रहला भन्ने तपाईँले त्यस्तो केही पाउनुभयो?
चुनावको परिणाम हेर्दा चाहिँ मैले अघि पनि अलिकति सङ्केत गरेँ, नयाँ दलहरूप्रति मतदाताको चाहिँ आशा, भरोसा र विश्वास व्यापक बढेको छ हैन। सबै त खालका मतदाताहरूले चाहिँ नयाँ दलतिर, रासोपातिरको बढी झुकाव बढी राखेको देखिन्छ। अब यो दिनदिनै चाहिँ मतदानको नजिक फागुन 21 आउँदै गर्दाखेरि चाहिँ पुराना दलहरू, अरू पार्टीका उम्मेदवारहरू पनि सक्रिय हुने हैन, विभिन्न ढङ्गले चाहिँ मतदाताहरूलाई आफूतिर आकर्षित गर्ने त्यो क्रम त चलि नै रहन्छ। जुन स्वस्फूर्त ढङ्गले देखिएको रुझान छ भनौँ न मतदाताको, त्यसले चाहिँ रासोपातिर नै बढी मतदाताको रुचि रहेको देखिन्छ। अब कतै कतै उम्मेदवारको कारणले गर्दा अरू दलतिर पनि मतदाताको रुझान नभएको होइन, तर रासोपातिर चाहिँ के छ भने उसले मतदाताले आफ्नो क्षेत्रबाट को उम्मेदवार छ भन्ने कुरो उसलाई प्रोपरली थाहा छैन, तर उसले चाहिँ घन्टी भन्ने कुरा चाहिँ चिनेको छ हैन, नयाँ दलको निर्वाचन चिन्ह चाहिँ चिनेको छ, त्यहाँ मत हाल्नुपर्छ भन्ने कुरामा चाहिँ ऊ मानसिक रूपमा तयार भएर बसिया छ।
कङ्ग्रेस, एमाले, नेकपा, जुन पहिलेको माओवादी, नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेकपा र नयाँ भन्ने रासोपाप्रति मतदाताहरूको जस्तो तीनवटा दलहरू मध्येमा पनि उनीहरूलाई हेर्ने दृष्टिकोण एउटै छ कि अलिक फरक छ अथवा रासोपालाई अलि फरक देखिन्छ, त्यो चाहिँ के छ?
उस्तै छ, पुराना दलहरू भनेपछि सबै एकै हुन् हैन, एउटै डालोमा हालेर मान्छेले आम रूपमा मूल्याङ्कन एउटै डालोमा हालेर गरेको छ। जस्तै नेपाली काङ्ग्रेसले आफूलाई चाहिँ बदल्यो, अब देश बदल्छु भनेर जुन नारा दिएको छ, त्यसले प्रभाव त परेको छ मतदातामा हैन। काङ्ग्रेस त अब सुध्रियो है, नयाँ काङ्ग्रेस आयो, गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन गरेर नयाँ खालको नेतृत्व आयो भन्ने कुरोको म्यासेज गएको छ। तर आम रूपमा चाहिँ मतदाताले दलहरूलाई एउटै डालोमा एकै ठाउँमा हालेर चाहिँ हेरेका छन्। यसमा अर्को मधेसमा चाहिँ मधेस केन्द्रित दलहरू जुन 62-63 को आन्दोलन, मधेस आन्दोलनपछि मधेसी दलहरूको दबदबा रहेको थियो हैन। तर यो पटकको चुनावको यो पूर्व सन्ध्यामा हामी निर्वाचन क्षेत्रहरू घुमिरहँदा, मतदाताको कुरो सुनिरहँदा चाहिँ मधेस केन्द्रित दलहरू जुन क्षेत्रीय दलहरू छन् उनीहरूप्रति चाहिँ जनताको विश्वास टुटेको हो कि, त्यो विश्वासको जुन ऊ थियो त्यो चाहिँ ढलेको हो कि भन्ने चाहिँ आभास प्रष्ट रूपमा देखिन्छ। अब कुनै कुनै क्षेत्रमा काहीँ काहीँ चाहिँ अब चुनाव नजिकै छ होइन, व्यक्तिगत प्रभाव, पार्टीको प्रभाव पनि रहन होला, तर आम रूपमा चाहिँ मधेस केन्द्रित दलहरूप्रति अझ बढी वितृष्णा छ। त्योभन्दा अलिक कम वितृष्णा पुराना दल काङ्ग्रेस, एमाले र नेकपाप्रति छ। त्यस्तो अवस्था छ।
मधेस त सधैँ राजनीतिको केन्द्रमा रहने भयो, तपाईँ पनि पुग्ने बेलामा जुन देखि नै हाल्नुभयो। अब हाम्रै पत्रकारिता क्षेत्रबाट जानुभएका ऋषि धमला हुनुहुन्छ, त्यसै गरी कङ्ग्रेसका सभापति गगन कुमार थापा उतै हुनुहुन्छ, उपेन्द्र यादवदेखि डाक्टर सीके राउतसम्म, माधव नेपालदेखि यता नारायण काजीसम्मका नेताहरू त्यही हुनुहुन्छ, जुन प्रभावशाली नेतृत्वका रूपमा पार्टीमा पनि चिनिनु भएको छ, उहाँहरू हुनुहुन्छ। अघि तपाईँले भनेको जस्तो विमलेन्द्र निधिको कुराहरू पनि केही त गरि नै हाल्नुभयो नि, तपाईँलाई के लाग्छ त्यहाँ अथवा मतदाताहरूको त्यो मनोभावना चाहिँ कस्तो छ? अब तपाईँले भने जस्तो नयाँ दल रासोपा रासोपा मात्रै भन्ने छ कि यस्ता केही ठुला व्यक्तिहरूको कारणले गर्दाखेरि त्यहाँ प्रभावहरू फरक छन्, त्यो चाहिँ के पाउनुभयो?
अब ठ्याक्कै अहिले त कसरी भन्न सकिन्छ र हामीले होइन, तर मधेस केन्द्रित दलहरूप्रतिको आकर्षण चाहिँ मतदातामा फटक्कै छैन। आम रूपमा सबैलाई मतदाताले एउटै डालोमा हालेर हेरेका छन् यी पुराना दलहरूप्रति, र व्यक्ति विशेषका कारणले पनि निर्वाचन क्षेत्रमा मतदाताको उपस्थिति, मतदाताको रुझान फरक छ। जस्तै काङ्ग्रेसका गगन थापाको सर्लाही 4मा चाहिँ चुनाव अत्यन्तै टफ जस्तो देखिन्छ होइन, घन्टीको एक खालको लहर हुँदा हुँदै पनि गगन थापाप्रति मान्छेको आकर्षण छ। अनि त्यस्तै गरी रौतहटमा माधव नेपालको क्षेत्रमा पनि अब पुरानाप्रतिको वितृष्णा त छँदैछ, तर व्यक्तिका कारण, व्यक्तिगत प्रभावको कारणले गर्दाखेरि उपस्थिति उहाँको पक्षमा राम्रै देखिन्छ। अब मतदानको क्रमसम्म पुग्दा मतदान भोट गन्दा के देखिन्छ अर्को कुरा रह्यो, तर जनसमर्थन चाहिँ ठिकठिकै राम्रै देखिन्छ। अनि अब जस्तै सर्लाहीको 3 नम्बरमा नेकपाका नारायण काजी श्रेष्ठ हुनुहुन्छ, 2 नम्बरमा महेन्द्र राय यादव र राजेन्द्र महतो उठ्नु भएको छ। ती क्षेत्रहरूमा ती व्यक्तित्वहरूको व्यक्तिगत प्रभाव र पार्टीको उपस्थितिले पनि काम त गरेको छ, उहाँहरूको पनि त्यस्तो त छैन।
जस्तो यो नयाँ पुरानो भन्ने व्यक्तिसँग चाहिँ त्यस्तो फरक रहेन।
त्यो रह्यो। नयाँ पुरानो, नयाँ भन्ने बित्तिकै मान्छेले चाहिँ नयाँतिर बढी गयो, पुरानाले के गरे, किन चाहियो पुराना, अब पनि पुरानालाई झेल्ने भन्ने खालको प्रश्नहरू आउँछ। नयाँ र पुरानो एजेन्डा, यो चुनावले को मूल एजेन्डै के देखिन्छ भने मान्छेले घोषणापत्रमा के लेख्यो, भोलि चुनाव जितेर गएपछि रासोपाले के गर्छ, काङ्ग्रेसले के गर्छ, नेकपाले के गर्छ, एमाले के गर्छ भन्ने भन्दा पनि नयाँ कि पुरानो, त्यो खालको चाहिँ मनोविज्ञान, त्यो खालको बहस चाहिँ बढी छ।
प्रकाश सर, तपाईँ लामो समयदेखि राजनैतिक ब्युरोमा बसेर रिपोर्टिङ गर्नुभयो, तपाईँ मधेसमा एक हप्ता बस्नुभयो, तपाईँलाई त्यहाँ एक हप्ता बस्नुन्जेल चाहिँ त्यस्तो अनौठो लागेको के हो?
अब अनौठो त के हुने भने, अनौठो त मलाई के लाग्यो भने त्यो अहिले मैले भनेको कुरा, मधेस केन्द्रित दलहरूको जुन खालको मधेस आन्दोलनपछि रुझान थियो, जनताले त्यति धेरै विश्वास गरेका थिए, बेसी गरेका थिए।
उपेन्द्र यादवलाई त त्यति बेला शक्तिशाली बनाइदियो
अघिल्लो पटक चाहिँ निर्वाचित पहिलो हार्नुभयो, पछि फेरि उपचुनावबाट चाहिँ अरू काङ्ग्रेस एमाले सहितका दलहरूको चाहिँ समर्थनमा जितेर आउनुभयो। त्यत्रो जनविश्वास कायम गरेको मधेस केन्द्रित दलहरू चाहिँ यति बेला चाहिँ अस्तित्वको लडाइँ सङ्कटमा हुनुहुन्छ। जनताले चाहिँ उहाँहरूले चाहिँ मधेस केन्द्रित दलको मधेसका नाममा हामीलाई चाहिँ फ्रडिङ गर्यो, ठगेर खायो, होइन, उहाँहरूको नामै नलिनुहोस्।
भनेको गजेन्द्र नारायण सिंहको जति बेला सद्भावना पार्टीको तत्कालीन नेता हुनुहुन्थ्यो, उहाँको विरासत जस्तो थियो नि, अब त्यो मधेसवादी दलहरूको त्यो रहेन भन्ने हो।
छैन छैन छैन, त्यो पनि छैन। यता उपेन्द्र यादवको जसपाको जुन खालको मधेसी जनाधिकार फोरम हुँदादेखिको जुन उ थियो त्यो पनि छैन। अघिल्लो चुनावमा एकाएक जनमतले जुन खालको जनमत पाएको थियो, जनमतले जुन जनमत पाएको थियो त्यो जनमतको अवस्था पनि देखिँदैन आजको दिनसम्म आउँदा।
देश सञ्चारका सहकर्मी प्रकाश ढकाल एक हप्ताको मधेसको यो चुनावी राजनीतिको उत्सवलाई नजिकबाट हेरेर फर्किसकेपछि जे देख्नुभयो हामीले त्यो विषयलाई जस्ताको त्यस्तै सम्भवतः भन्न सक्यौँ भन्ने अपेक्षा छ मेरो। यहाँ हाम्रो प्रकाश सरको पनि त्यही नै रह्यो। अहिलेसम्म हामीलाई हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्।